प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले केही मन्त्रालय गाभेर 16मा सीमित गरेको छ। प्रधानमन्त्री शाहले रक्षा र उद्योग वाणिज्य आफैसँग राख्दा बाँकी 14 जना मन्त्रीले राष्ट्रपतिबाट शपथ लिएका छन्। यसअघि अलग अस्तित्वमा रहेको युवा तथा खेलकुद मन्त्रालयलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा गाभिएको छ र यसको जिम्मेवारी सस्मित पोखरेलले पाएका छन्। त्यस्तै खानेपानी मन्त्रालय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा गाभिएको छ। यसको जिम्मेवारी निशा मेहताले पाएकी छन्। वन तथा वातावरण मन्त्रालय पहिलो पटक खारेज भएर कृषि मन्त्रालयमा गाभिएको छ। यसको जिम्मेवारी गीता चौधरीले पाएकी छन्। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अब संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गाभिएको छ। यसको जिम्मेवारी प्रतिभा रावलले पाएकी छन्। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बनेका छन्। उनले मन्त्री परिषदमा दोस्रो वरीयता पाएका छन्। उनी पहिलो पटक मन्त्री बनेका हुन्। तर डाक्टर वाग्लेले यसअघि नै मन्त्री बनेका विराज भक्त श्रेष्ठ, शिशिर खनाल भन्दा माथिल्लो वरीयता पाएका हुन्। उनले यसअघि 73 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मन्त्री सरहको वरीयता पाएका थिए। सोही आधारमा उनले दोस्रो वरीयता पाएका हुन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको रास्वपा सरकारको हेभीवेट मन्त्री हुन् डाक्टर स्वर्णिम वाग्ले। डाक्टर वाग्ले क्याबिनेटका 38औं अर्थमन्त्री बनेका छन्। नेपाली कांग्रेसबाट लामो समय राजनीति गरेका तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवेश गरे पश्चात डाक्टर वाग्लेले उपसभापति सहित अर्थमन्त्री बन्ने सौभाग्य पाएका हुन्। आर्थिक विज्ञको रूपमा चिनिएका वाग्ले राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष हुन् भने उनीसँग लामो समय विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ, युएनडीपी लगायत दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संगठनहरूमा रहेर काम गरेको अनुभव छ। सरकारमा गृहमन्त्री सुदन गुरुङलाई तेस्रो वरीयता दिइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले पछि गृहमन्त्री गुरुङको वरीयता छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट बढी चर्चामा आएका व्यक्ति हुन् सुदन गुरुङ। चुनाव नजिकै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर औपचारिक राजनीतिमा प्रवेश गरेका सुदनले शुक्रबार गृहमन्त्रीको शपथ लिएका छन्। गएको निर्वाचनमा गोर्खा 1बाट सांसदमा निर्वाचित भएका थिए। जेएनजी आन्दोलनमा आन्दोलनकारीको नेतृत्व गरेका सुदनले अब सुरक्षा फौजको कमान्ड गर्नेछन्। जेएनजी आन्दोलनपछि सरकार गठनमा भूमिका खेलेका सुदनले रवि र बालेनलाई एकताका लागि भूमिका खेलेको दावी गर्दै आएका छन्। उनले कुलमान घिसिङलाई पनि एकताका लागि भूमिका खेले पनि त्यो एकता 12 दिन मात्रै टिकेको थियो। सुदन गोर्खा 1बाट निर्वाचित भएका छन्। यद्यपि अन्तिम दिनसम्म पनि गृह मन्त्रालय नै पाउलान् भन्ने चाहिँ धेरैले आकलन गरेका थिएनन्। तर बालेनको रोजाइमा पर्दै उनले आफ्नो रोजाइकै मन्त्रालय पाए। गुरुङपछि परराष्ट्र मन्त्री शिशिर खनाल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पर्यटन मन्त्री खड्क पौडेल, शिक्षा मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहताको वरीयता छ। यस्तै संचार मन्त्री विक्रम तिमिल्सिना, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, कानून मन्त्री शोभिता गौतम, कृषि मन्त्री गीता चौधरी, श्रम मन्त्री दीपक शाह र महिला बालबालिका मन्त्री सीता बादीको वरीयता छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित शिशिर खनालले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका हुन्। रास्वपाका प्रभावशाली नेता खनालको काँधमा मुलुकको बाह्य सम्बन्ध र कूटनीति सञ्चालनको जिम्मेवारी परेको हो। खनाल दोस्रो पटक मन्त्री भएका हुन्। यसअघि 2079 माघ 3 गते उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पहिलो पटक शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। रास्वपाको केन्द्रीय सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख खनाललाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइएको हो। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको छलफलपछि खनालको विज्ञता र अन्तर्राष्ट्रिय सम्बन्धमा रहेको पकडलाई मध्यनजर गर्दै जिम्मेवारी दिने निर्णय गरिएको रास्वपाका एक पदाधिकारीले जानकारी दिए। खनालले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका छन् भने बज्रपोर्ट विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीति अर्थशास्त्रमा स्नातक गरेका छन्। यता सुर्खेतको झुपा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायकी सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट समानुपातिक सांसद बनेकी थिइन्। उनी मन्त्री बनेसँगै पहिलो पटक देशको सर्वोच्च थलोमा सीमान्तवादी समुदायको प्रतिनिधित्व भएको छ। 29 वर्षीय सीतावादी दलित महिला क्लस्टरबाट सांसद बनेकी थिइन्। उनी 2052 सालमा वीरेन्द्रनगर 11 को अस्थायी बस्तीमा जन्मिएकी थिइन्। छुवाछुत र सामाजिक बहिष्कारको तितो अनुभवबीच हुर्किएकी उनले बाल्यकालमा गरिबी र अभावको सामना गर्नु पर्यो। भूमिहीनवादी समुदायका लागि शिक्षा पाउनु अधिकार नभई ठूलो संघर्ष र उपलब्धिको विषय थियो, अहिले पनि छँदैछ। यता नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेशसभा सदस्य भएका विराज 2079 सालमा प्रतिनिधि सभामा चुनिएका थिए। उनी रास्वपा सरकारमा सहभागी भएका बेला युवा तथा खेलकुद मन्त्री भएका थिए। यसपटक उनले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्।
श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका छन्। श्रेष्ठ उज्जवल थापा नेतृत्वको विवेकशील राजनीतिबाट आएका हुन्। उनले काठमाडौँ महानगरमा विवेकशील पार्टीको संगठन विस्तारको काम गरेका थिए। उनी विभिन्न राजनीतिक तथा सांस्कृतिक अभियानमा संलग्न थिए। विराज जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीको ज्वाइँ समेत हुन्। विराजसँग अस्पताल व्यवस्थापनको जिम्मेवारी सम्हालेको अनुभव पनि छ। रास्वपाकी सहप्रवक्ता प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बनेकी छन्। रास्वपाबाट समानुपातिक सांसद बनेकी रावल पहिलो प्रयासमै कार्यपालिका पुगेकी हुन्। यसअघि उनको नाम सभामुखमा चर्चामा थियो, तर पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत नेताहरूको सहमतिमा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी हुन्। रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत थिइन्। कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। रास्वपा गठनको सुरुवातदेखि नै उनी पार्टीमा आबद्ध थिइन्। उता पोखरा नयाँ पर्यटन मन्त्रीको रूपमा कास्कीबाट चुनाव जितेका खड्गराज गणेश पौडेल नियुक्ति भएका छन्। बालेन सरकारमा गण्डकी प्रदेशबाट पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा पौडेल नियुक्त भएका हुन्। उनी कास्की 1बाट प्रत्यक्षतर्फ निर्वाचित भएका हुन्। 2036 सालमा पोखरा महानगरपालिका 14 मझेरी पाटनमा जन्मिएका पौडेलले पर्यटकीय सहरकै पर्यटन मन्त्री बन्ने अवसर पाए। उनी लेखक तथा साहित्यकार पनि हुन्। उनले मुसा मानुष र अनि पैताला किताब लेखेका छन्। उनले 2079मा स्थानीय तहको निर्वाचनमा पोखरा महानगरपालिकाको मेयर पदमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र लड्ने घोषणा गरेका थिए, तर उनी 5128 मत ल्याएर धनराज आचार्यसँग पराजित भए। त्यसपछि केही समय बाबुराम भट्टराईको पार्टीमा बसे। जेनजी आन्दोलनपछि भट्टराईको पार्टी छोडेर प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे। अब उनले आफूले जितेकै क्षेत्रमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुधारमा काम गर्नुपर्ने चुनौती छ। यता प्रतिनिधि सभा निर्वाचन 2082मा रूपन्देही क्षेत्र नम्बर 1बाट विजयी सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री बनेका छन्। तिलोत्तमा 7 स्थायी निवासी लम्साल रास्वपाका महामन्त्री हुन्। 35 वर्षीय उनी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। रास्वपाका बालेन शाह समूहको समायोजन हुँदा लम्साल महामन्त्री बनेपछि चर्चामा आएका हुन्। इन्जिनियरिङ पृष्ठभूमिका लम्साल निर्वाचन अघिसम्म काठमाडौँ महानगरपालिकाका तत्कालीन नगर प्रमुख बालेन्द्र शाह बालेनका पूर्वाधार सल्लाहकारका रूपमा कार्यरत थिए। संरचनात्मक इन्जिनियरका रूपमा उनले विभिन्न पूर्वाधार परियोजनामा काम गरेका छन्। उनको शैक्षिक योग्यता सिभिल इन्जिनियरिङ स्नातक र स्ट्रक्चरल इन्जिनियरिङ स्नातकोत्तर रहेको छ। रूपन्देही 1बाट निर्वाचित उनी क्षेत्रीय विकास, पूर्वाधार र सुशासनका विषयलाई संसदमा उठाउने बताउँदै आएका छन्। चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सोभिता गौतमले कानून, न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारी सम्हालेकी छन्। भरतपुर महानगरपालिकाको दुई पटक नेतृत्व गरिसकेकी नेकपाकी नेत्री रेणु दाहाललाई भारी मतान्तरले पराजित गर्दै संसदमा प्रवेश गरेकी गौतमलाई नयाँ सरकारमा कानून मन्त्रालयको जिम्मेवारी दिइएको हो। गौतमको राजनीतिक यात्रा 2079 सालको निर्वाचनबाट सुरु भएको हो। त्यतिबेला उनी काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी थिइन्। रास्वपाको केन्द्रीय सदस्य समेत रहेकी गौतम सुशासन, पारदर्शिता र नागरिक अधिकारका मुद्दामा अडिग नेत्रीका रूपमा परिचित छिन्। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा निशा मेहता नियुक्त भएकी छिन्। स्वास्थ्यसँगै उनले खानेपानी मन्त्रालयको जिम्मेवारी पनि पाएकी छिन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको मधेसी समुदायबाट समानुपातिक सांसद बनेकी हुन्। सुनसरी घर भएकी उनी पेसाले नर्स हुन्। निशाले एमएससी नर्सिङ गरेकी छिन्। 2044 साल साउन 22 गते इनरुवामा जन्मिएकी निशाले भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी छिन्। उनी रास्वपासँग 2079 असार 7 गतेदेखि नै रास्वपामा जोडिएकी थिइन्।